रुपन्देही 3 को उपनिर्वाचनको मुखमा नेताहरू पार्टी परिवर्तन गर्न थालेका छन्। उपनिर्वाचनमा भाग लिनकै लागि रासोपाबाट प्रस्तावित उम्मेद्वार लेखजङ थापाले नागरिक उन्मुक्ति पार्टी परित्याग गरे। उनी 4 महिना अघिसम्म नाउपाको समानुपातिकको बन्द सूचीका उम्मेद्वार थिए। उनले वैशाख दोस्रो साता नाउपाबाट राजीनामा दिएर बन्द स्वीकृत गरेपछि नाउपाकै पत्रको आधारमा निर्वाचन आयोगले साउन 21 गते थापालाई बन्द सूचीबाट हटाएको थियो। रुपन्देही 3 मा उपचुनाव हुने भएपछि उनी नाउपाबाट राजीनामा दिएर रासोपातिर लागेका थिए। यद्यपि उनी अहिले बहुविवाहको मुद्दाका कारण विवादमा तानिएका छन्। यता जनमत पार्टीबाट उम्मेद्वार बनेका धनीराम चौधरी पनि एक साता अघि मात्र नागरिक उन्मुक्ति पार्टी परित्याग गरेर जनमत प्रवेश गरेका छन्। उनी नाउपाबाटै 2079 सालको निर्वाचनमा रुपन्देही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका थिए। चुनावी टिकट पाउनका लागि नेताहरू पार्टी परित्याग गरिरहेका छन्। उपनिर्वाचन नजिकिँदै गर्दा पार्टी परिवर्तन गर्नेमा प्रदेशमा मन्त्री भइसकेकादेखि गाउँपालिकाका पूर्व अध्यक्ष समेत छन्। भैरवाहा निवासी लोसपा परित्याग गरेकी नेत्री कल्पना पाण्डे पनि आइतबार रासोपामा प्रवेश गरेकी छन्। उनी लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री समेत बनेकी थिइन्। पाण्डे रासोपामा प्रवेश गर्नुलाई कतिपयले 2084 को निर्वाचन लक्षित गतिविधिका रूपमा हेरेका छन्। 2079 को निर्वाचनमा रुपन्देही 1बाटै जनमत पार्टीबाट उम्मेद्वार बनेका कैलाश गुरुङले पनि केही महिना अगाडि जसपा नेपालमा प्रवेश गरेका छन्। रुपन्देहीकै सम्मरीमाई गाउँपालिकाका पूर्व अध्यक्ष जितेन्द्रनाथ शुक्ला र मर्चवारी गाउँपालिकाका पूर्व अध्यक्ष केशव नन्द बानिया सहितको एक समूह पनि गत शनिबार एमालेमा प्रवेश गरेको छ। उनीहरूलाई नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीमा स्वागत गरेका थिए। चुनावको मुखमा नेताहरूले दल परिवर्तन गर्नुलाई राजनैतिक विश्लेषकहरू स्वार्थका रूपमा टिप्पणी गर्छन्। चुनाव नजिकिएसँगै कतिपय साना दल तथा स्वतन्त्रहरू चुनावी तयारीमा जुटिसकेका छन्। जनमोर्चाबाट टिकट पाएका बद्रे आलम पनि मतदातासँग भेटघाट, फोन सम्पर्कमा रहेर चुनाव प्रचार प्रसारमा जुटिसकेका छन्। जनमतबाट उम्मेद्वार बनेका धनीराम चौधरी र रासोपाबाट उम्मेद्वार लेखजङ पनि अहिले गृह जिल्लामा चुनावी तयारी गरिरहेका छन्। बुटवलका युवा लेखनाथ खैरेले पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरेर मतदातासँग भेटवार्ता कार्यक्रममा जुटिरहेका छन्। काठमाडौँ महानगरका खाद्य सल्लाहकार सन्तोष गिरी पनि अहिले रूपन्देहीमा स्थानीय भेटवार्तामा जुटिरहेका छन्। साना दलले उम्मेद्वार धमाधम घोषणा गरिरहँदा ठूला राजनैतिक दलहरूले भने उम्मेद्वार घोषणा गरेका छैनन्। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा छ, यद्यपि उनले चाहना व्यक्त गरिसकेका छैनन्। नेकपा एमालेबाट पोलिटब्युरो सदस्य खिमलाल भट्टराईको नाम चर्चामा छ। राप्रपाबाट स्वर्गीय नेता दीपक बोहराका दुई छोरा प्रज्वल र गौरव मध्येबाट एकजनालाई उम्मेद्वार बनाउने पार्टीको तयारी देखिन्छ। नेकपा एकीकृत समाजवादीको रुपन्देही जिल्लाले पनि महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रले उम्मेद्वारको बारेमा छलफल गरेको छैन। जनमत बाहेक मधेसवादी दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले नाउपाकै उम्मेद्वारलाई सघाउने निर्णय गरेका छन्। 2079 को निर्वाचनमा रुपन्देही 3 मा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी तर्फबाट साझा उम्मेद्वार थिए। विपक्षमा एमाले र राप्रपाको साझा उम्मेद्वार थिए। त्यतिबेला सत्ता पक्षबाट माओवादी र एकीकृत समाजवादीले काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई समर्थन गरेका थिए। एमाले राप्रपाका उम्मेद्वार बोहरालाई समर्थन गरेको थियो। बोहराले 36,717 मत ल्याएर विजयी भएका थिए। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खाँडले 34,036 मत पाएका थिए। निर्वाचनमा पहिलो पटक भाग लिएको रासोपाका जितबहादुर गुप्ता तेलीले 5,696 मत पाएर तेस्रो स्थानमा आएका थिए। यता समानुपातिकतर्फ भने काङ्ग्रेसले 20,289 मत ल्याउँदा एमाले 16,986 र रासोपाले 14,154 मत पाएको थियो। समानुपातिकमा काङ्ग्रेस, एमाले र रासोपा तीन दलको प्रतिस्पर्धा रहेको मतले देखाउँछ। प्रत्यक्षतर्फ अत्याधिक मत ल्याएर जितेको राप्रपा समानुपातिकतर्फ जम्मा 9,183 मत ल्याएर चौथो स्थानमा रहेको थियो। यसपटक उपनिर्वाचनमा पनि यिनै दलहरूबीच प्रतिस्पर्धा हुने देखिन्छ। निर्वाचन आयोगले असोज 21 गते मनोनयन दर्ताको मिति तोकेको छ भने 24 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ।